एउटा अहिले नेपालको संविधानले गरेको व्यवस्था अनुरूप नेपाली जनताले स्वास्थ्य सेवा पाउने मौलिक अधिकारको सुरक्षा गरेको हुनाले हामी त्यही यो आधारभूत स्वास्थ्य सेवाभित्र पर्ने खोप सेवालाई सम्बन्धित हाम्रा लक्षित उमेर समूहका नानीहरूलाई खोप दिलाई सम्बन्धित रोगहरूबाट हुने मृत्यु, त्यसबाट हुने क्षति, त्यसबाट हुने अपाङ्ग दरलाई कम गराउँदै हाम्रा ती नानीहरूले पाउने खोप पाउने नैसर्गिक अधिकारलाई सुरक्षित गर्ने काम चाहिँ हामीले आज एउटा त्यसलाई प्रमाणीकरणको चाहिँ सभामा हामीले त्यो आयोजना गरेर एक हिसाबले हामीले त्यसलाई प्रमाणीकरण गरिसकेका छौँ। र हामीले यो के का लागि यो हामी चाहिँ निरन्तर यसलाई प्रमाणीकरण आवश्यक छ र खोपजन्य रोगहरूको अवस्था के छ र यो कसरी यो नेपालमा यो खोप सुरुवात भएको भन्ने कुरा थोरै म संक्षिप्तमा मात्र राख्न चाहन्छु, किनकि यो विषयमा मैले यो जिल्लामा हेर्ने कार्यक्रम भनेको यही हो। र 2034 सालमा विश्वले बिफर भन्ने रोगलाई उन्मूलन गर्ने क्रममा नेपाल सरकारले 2034 सालमा हाम्रो देशलाई बिफरमुक्त भएको घोषणा गर्दै हाम्रो विश्व स्वास्थ्य सङ्गठनले पनि नेपाललाई बिफरमुक्त देश भनेर त्यो उसको दस्तावेजमा लिखित दस्तावेज राखेको छ। त्यही अनुरूप जनस्वास्थ्यका क्षेत्रमा खोपजन्य रोगहरूले त्यति बेला पनि हाम्रा ती नानीहरूलाई आक्रान्त पार्दै ती रोगहरूबाट चाहिँ बालबच्चाहरूको थुप्रै बालबच्चाहरू तपाईँको मृत्यु हुन्थ्यो। त्यति बेला खोपको नेपाल सरकारले, तत्कालीन सरकारले खोप सेवा सुरुवात गर्न सकेको थिएन। र 2034 सालमा तीनटा जिल्लाबाट चार किसिमका रोगका विरुद्धमा खोप सुरुवात गरेको थियो। र 34 सालमा सुरु गरेको खोपलाई 2045 सालसम्म आउँदाखेरि करिब करिब 11 वर्षको बिचमा त्यति बेलाका चाहिँ 75वटा जिल्लाहरूमा यो कार्यक्रम विस्तारित भयो। र हाम्रो सेवा त्यहाँ जिल्लामा स्थापना भइसकेपछि हामीले सेवा सञ्चालन गर्ने ठाउँ हामीले भेटाउन दियौँ। हामीलाई समाजले चाहिँ सहजीकरण गर्ने, समाजले त खोप चिनेको थिएन, समाजले हाम्रो स्वास्थ्यकर्मीलाई चिनेको थिएन। अत्यन्तै तपाईँले कठिनपूर्वक हाम्रा स्वास्थ्यकर्मी साथीहरू अहिले बोकेर जसरी हामी भ्याक्सिन बोकेर हामी जान्छौँ, त्यति बेला एउटा राज्यको संरचना बेग्लै खालको थियो। जति बेला मलाई लाग्छ त्यो पञ्चायतको अवस्थामा भएका ती पुराना कुराहरू थाहा पाउने मान्छे हामी यहाँ कमै हुन्न। 2046 सालभन्दा पहिला पञ्चायत थियो र पञ्चायतकालमै 34 सालमा सुरु भएर 45-46 सालसम्म आइपुग्दाखेरि सबै जिल्लामा यो कार्यक्रम स्थापना भयो। र त्यति बेला पञ्चायतले त्यो 11 वर्षको अनुभवमा के कुरा सिकेको थियो भने हाम्रा त्यति बेलाका गाउँ पञ्चायतहरू, जिल्ला पञ्चायत, गाउँ पञ्चायतहरूमा तपाईँ धेरैवटा गाउँ पञ्चायतलाई चाहिँ मिलाएर एउटा इलाका भन्ने चाहिँ रहन्थ्यो। एउटा इलाकामा 2, 4, 10 कतिवटा चाहिँ गाउँ पञ्चायत हुन्थ्यो। त्यो ठ्याक्कै मलाई चाहिँ त्यो ठ्याक्कै सङ्ख्या भन्ने यकिन हुँदैन, त्यो चाहिँ भूगोल जनसङ्ख्या हिसाबले त्यसलाई निर्धारण गरिएको हुन्थ्यो। त्यसपछि त्यहाँ एउटा इलाका हेल्थ पोस्ट भने इलाका भनेको वरिपरि दुईवटा चारवटा तपाईँ के अरे पञ्चायतको बिचमा पर्ने एउटा चाहिँ जहाँ हाम्रो चाहिँ त्यो स्वास्थ्य संस्था रहन्थ्यो, त्यसलाई एक हिसाबले राजनीतिक भूगोलको राजनीतिक हिसाबले त्यसलाई चाहिँ इलाका भनेर चाहिँ त्यसलाई डिफाइन गरेको थियो। र जहाँनिर हाम्रो एउटा मात्रै स्वास्थ्य संस्था हुन्थ्यो, त्यो वरिपरि 6-7वटा चाहिँ के अरे पञ्चायत अहिलेका वडा भनौँ हिजोका चाहिँ गाउँ गाविसहरू थिए, त्यही भूगोलमा हाम्रा स्वास्थ्यकर्मी साथीहरू हाम्रो खोप लिएर विभिन्न तपाईँ के अरे गाउँघरमा जाने, त्यहाँको अगुवालाई, त्यहाँको प्रधान पञ्चसित भेट्ने, जनप्रतिनिधिहरूसित भेट्ने, अनि बल्ल उहाँहरूलाई कन्भिन्स चाहिँ गर्न सकियो भने खोप सुरुवात हुन्थ्यो। त्यति बेला खोपको महत्त्वको विषयमा हामी कसैलाई थाहा थिएन, अभिभावकलाई थाहा थिएन। र पञ्चायतले एउटा चाहिँ के कुरा गरेको थियो भनेदेखि आज त्यही 2045-46 सालमा यो सबैतिर विस्तार भइसकेपछि अब हाम्रो सामाजिक क्षेत्रमा अगुवाई गर्ने एउटा भोलिन्टियर सेवा चाहिँ दिनुपर्छ। त्यो हाम्रो स्वास्थ्य कर्मीहरू भाँडो लिएर, खोप लिएर, भ्याक्सिन लिएर त्यहाँ जानुहुन्छ, त्यो समुदायलाई कमसेकम चाहिँ हाम्रो खोपको विषयमा बोलिदिने एउटा हाम्रो चाहिँ सरकारी संयन्त्रको प्रतिनिधि चाहिन्छ भनेर हाम्रो त्यति बेलैको अवधारणा 2045-46 सालमा यो महिला स्वास्थ्य स्वयंसेवाको चाहिँ अवधारणा चाहिँ आएर 2045-46 सालमा स्थापना हाम्रो महिला स्वास्थ्य स्वयंसेवाको स्थापना भयो। त्यसपछि यता आइसकेपछि बहुदलीय व्यवस्थाको प्रारम्भ भइसकेपछि 51-52 सालमा आएर तपाईँको तिनी चाहिँ पुराना इलाका हेल्थ पोस्टले स्वास्थ्य सेवा पुर्याउन सक्दैन, त्यसकारण सबै त्यति बेलाका सबै गाविसहरूमा अब एउटा स्थापना स्वास्थ्य संस्था सब हेल्थ पोस्ट भन्ने चाहिँ स्वास्थ्य संस्थालाई स्थापना गरेर त्यो मार्फत हामीले चाहिँ यो जनताका चाहिँ स्वास्थ्य सेवाहरू दिनुपर्छ र त्यो स्वास्थ्य सेवाभित्र खोप पनि अपरिहार्य सेवा हो, खोपलाई पनि एकीकृत हिसाबले लिएर जानुपर्छ भनेर त्यो ढङ्गले चाहिँ स्वास्थ्य सेवाको स्थापना हुँदै हामी चाहिँ अहिले अब पछि आइसकेपछि हामी बहुदलीय व्यवस्थालाई पनि हामी चाहिँ आएर लगभग 60-61 सालसम्म त्यही पद्धतिमा हामी चाहिँ थियौँ र पछि फेरि हाम्रो चाहिँ राज्यको चाहिँ पुनर्संरचना भयो, फेरि व्यवस्था बदलियो, आएर हामी चाहिँ फेरि गणतान्त्रिक तौरले संविधानको लेखन गरेर गणतान्त्रिक तौरले देशमा हामी बसेका छौँ। अहिले तीन तहका चाहिँ सरकारहरू छ र तीन तहको सरकारहरू भइसकेपछि अब स्थानीय सरकारले स्वास्थ्य सेवा जनताको मौलिक हक अधिकारलाई सुरक्षित गर्ने, त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी भनेको मूलत चाहिँ स्थानीय सरकारलाई त्यो संविधानले गरेको दिएको जिम्मेवारी अनुसार चाहिँ अहिले स्थानीय सरकारले आफ्नो क्षेत्र आफ्नो भूगोलमा आवश्यकताको पहिचान गर्दै संस्थाहरू स्थापना गर्ने, कर्मचारीको व्यवस्थापन गर्ने, संस्थाहरूको चाहिँ निर्माणका कुराहरू हुन्छन्, यावत कुराहरू स्वास्थ्य सेवा चाहिँ गर्ने काम चाहिँ स्थानीय सरकारले गर्दै आउनुभएको छ। यसमा मलाई लाग्छ यो कुरा मैले भनिरहनु पर्ने भने यो के अरे यहाँलाई जानकारी दिनुपर्छ जस्तो मलाई लागेन कि यसको भोगाई करिब करिब अहिले भर्खरै हाम्रो पूर्ववक्ता चाहिँ हाम्रो वडाध्यक्षज्यूले पनि भन्नुभएको छ। अब करिब करिब यो दुईटा निर्वाचनको समय अवधि पनि, दोस्रो कालको समय अवधि पनि अब यसको समापनको नजिक नजिक हुँदै गएको छ। थुप्रै कामहरू तपाईँले सकारात्मक हिसाबले गरिरहेका छौँ। स्थानीय सरकारले गरेको कामले जनतालाई, थुप्रो जनताले विभिन्न सेवामा सेवा लाभान्वित हुनुभएको छ। तर पनि हामीले काम गर्दै जाँदाखेरि केही कुराहरू ग्याप हुन सक्छन्। ग्याप भएका कुराहरूलाई पनि एक आपसमा बसेर त्यसको वास्तविकता बुझेर वास्तविकता त्यसलाई लिएर यदि सार्वजनिक गर्न पर्ने हो भनेदेखि त्यसलाई गरौँ, होइन भने हामी एक आपसमा मिलेर कमसेकम भएका कुरालाई चाहिँ के अरे सकारात्मक हिसाबले लियौँ, भएका कुरालाई तथ्यगत हिसाबले चाहिँ त्यसलाई उजागर गरौँ भनेर उहाँले भन्नुभएको छ, त्यो हो। र हामीले पनि के भन्छौँ भनेदेखि हामीले पनि जस्तो यो चाहिँ 2034 सालदेखि त चाहिँ एउटा चारवटा चाहिँ के अरे रोगका विरुद्धमा दिने खोप अहिले आएर हामी 14वटा तपाईँ किसिमका चाहिँ भ्याक्सिनहरू हामी दिन्छौँ र 15 किसिमका रोगहरूबाट चाहिँ हामीले रोगका विरुद्धमा खोपहरू दिन्छौँ। अहिले भर्खरै मात्रै हामीले चाहिँ पहिला जन्मदेखि 15 महिनाको बालबच्चाहरूलाई खोप दिने भन्ने हाम्रो चाहिँ राष्ट्रिय खोप तालिकाले निर्धारण गरेको छ। र तत्पश्चात फेरि अहिले भर्खरै मात्रै हामी चाहिँ यो महिलाको पाठीहरूको विरुद्धमा क्यान्सर रोगको विरुद्धमा हामीले चाहिँ के अरे खोप दिन चाहिँ सफल भएका छौँ। त्यसकारण पनि अहिले सङ्घीय सरकारलाई हामी स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छु मैले। किन हाम्रो स्रोत साधन त्यो भ्याक्सिन त्यो खोप किनेर चाहिँ दिने हाम्रो स्रोत साधन हाम्रो क्षमता राज्यको त्यो थिएन। तथापि एउटा आफ्नो अभिभावकको कस्तो उहाँ केन्द्रीय सरकारले निर्वाह गरेर हाम्रो 10 उमेरको हिसाबले भन्ने भनेदेखि 10 देखि 14 वर्षका ती किशोरी नानीहरूलाई निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ पाठेघरको विरुद्धमा दिने खोप चाहिँ हामी निःशुल्क रूपमा दिन सकेका छौँ र अहिले हामीले चाहिँ 15 किसिमका रोगको विरुद्धमा हामीले खोप दिन सफल भएका छौँ। र खोपको वास्तविक लक्ष्य के हो त? के का लागि हामीले चाहिँ खोप दिँदैछौँ? र खोपको विषयमा हामीलाई महिला स्वास्थ्य सेविका दिदीहरू घर घरमा गएर हामीलाई चाहिँ ती बालबच्चाहरूलाई चाहिँ खोप केन्द्रमा ल्याइदिने, आमाहरूलाई ल्याइदिने कुराहरू उहाँले सहज गरिराख्नु भएको छ। के हो त?
के का लागि त हामीले खोप दिने? खोपजन्य रोगबाट त के अरे जुन बच्चाको मृत्यु हुन्छ, जसले त्यसलाई चाहिँ बच्चालाई अपाङ्ग बनाउँछ, जसले त्यसले त्यो रोग लगाइसकेपछि फेरि पुनः उपचार गरेर त्यसलाई निको हुने अवस्थामा जान सकिँदैन। त्यस कारण हाम्रा चाहिँ ती तिनवटा लक्ष्यलाई, मृत्युदरलाई चाहिँ शून्यमा झार्ने, रोग चाहिँ सर्ने दरलाई पनि घटाउने लक्ष्य राख्दै अनि हाम्रो औसत आयुलाई पनि वृद्धि गर्ने चाहिँ यो हाम्रो खोपको चाहिँ भूमिका रहन्छ। र यसले खोपले हामी राष्ट्रिय खोपको खोप तालिका अनुसार यदि समयअनुसार सबै खोप हामीले चाहिँ लगाउन सकेका छौँ भनेदेखि खोपले गर्न पर्ने जुन सुरक्षा हो त्यो पूर्ण रूपमा सुरक्षा गर्छ र हाम्रो औसत आयु, एभरेज औसत आयु अहिले 71 वर्ष, करिब करिब 72 वर्ष भनेर राज्यले तोकेको छ। र हामीले सही टाइममा खोप लगाउन सक्यौँ भने मात्रै ती बालबच्चाहरू त चाहिँ के छन् भनेदेखि सुरक्षित हुन्छन्। र खोपमा गरेको लगानी राज्यले धेरै गरेको छ, राज्यले नसकेर अन्तर्राष्ट्रिय तौरले हाम्रा निकायका संस्थाहरूले चाहिँ सहयोग पनि गरेका छन्। र खोपमा गरेको खर्च होइन, खोपमा थुप्रो धनराशि हाम्रो आन्तरिक राज्यले पनि गरेको छ र बाह्य राज्यले बाहिरी विदेशीले पनि गरेको छ। त्यो खर्च, त्यसमा हुने जुन खर्च हो।